NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी त्रिभुवन विश्वविद्यालयमा भएको राजनीतिकरण, गुण्डागर्दी, वास्तविकता के हो भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अब शिक्षा क्षेत्रलाई त्रिभुवन विश्वविद्यालय कसरी अगाडि बढाउन सकिन्छ त? हाम्रो बिचमा तीनवटा सङ्गठनका नेता पनि हुनुहुन्छ र विद्यार्थी नेताहरू पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्यामराज ओझाजी, तपाईँ सोभिउ सभापति हो नि होइन त्रिभुवन विश्वविद्यालय?
हो।
त्यहाँ गुण्डागर्दी भयो त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? गम्भीर आरोप त छ नि।
हो, गम्भीर आरोप छ भन्ने कुरा चाहिँ म मान्छु।
त्रिभुवन विश्वविद्यालयका छन् भिसी बिदा बस्नु पर्यो, रेक्टर बिदा बस्नु पर्यो तपाईँहरूको थ्रेडको कारण।
हामीले जानकारी पाए अनुसार चाहिँ उपकुलपतिज्यू डेङ्गु लागेर घरमा बस्नुभएको हो। विश्वविद्यालयका पदाधिकारीज्यूहरू पनि केही कारणले हामी विश्वविद्यालयभित्र प्रवेश गरेनौँ भनेर जानकारी गराएर घरमा बस्नुभएको हो। तर
त्यहाँ गुण्डागर्दी भएको होइन, थ्रेड गरेको होइन, भिसीलाई सिधा प्रश्न उत्तर दिनु
गरेको। मेरो सिधा प्रश्नको सिधा उत्तर के हो भने विश्वविद्यालयमा गुण्डागर्दी भएको हो भने त्यो सत्य तथ्य प्रमाणहरू बाहिर कारवाही गर्नुपर्छ।
प्रमाण छैन,
आज विश्वविद्यालयमा कसैले गुण्डागर्दी गर्छ भने यो देशको शान्ति सुरक्षा, यो देशका प्राध्यापकको सुरक्षा, विद्यार्थीको सुरक्षा यो देशले पनि जिम्मेवारी लिनुपर्छ।
प्रमाण बाहिर आइरहेछ।
शिक्षा मन्त्रीले फेसबुकमा लेखेकै आधारमा सबै कुरा मैले पत्याइदिन्न। म त्यो पक्षमा छु जुन दिन यो देशमा गुण्डागर्दी गर्ने विद्यार्थी होस् कि प्राध्यापक होस् कि जोसुकै व्यक्ति पनि पर्दाफास गरेर कारबाहीको घेरामा जान्न, त्यो दिनसम्म म चाहिँ हाउगुजी भन्छु। त्यसकारण हो, त्यो त हाउगुजी मात्रै हो।
शिक्षामन्त्रीको वक्तव्यमा सत्यता शम्भु भट्टजी, स्पष्ट रूपमा भन्नुहोस्, तपाईँ अध्यक्ष हुनुहुन्छ अनिराज सोवीको त्रिभुवन विश्वविद्यालयको, शिक्षामन्त्रीको हाउगुजी हो त?
म निवर्तमान अध्यक्ष हो। यो
होइन, वास्तविकता बताउनुहोस् त, निवर्तमान अध्यक्ष भए पनि
हाउगुजी होइन, यो चाहिँ अहिले विश्वविद्यालय आतङ्कित नै हो। किनभने हो एकदमै।
विश्वविद्यालय आतङ्कित छ कसरी आतङ्कित छ, कसको कारणले, आधार दिनुहोस् है।
कसरी भने हामीले एउटा कुरा यो अहिलेको रिलेसन हेर्नुपर्छ। जस्तै त्रिभुवन विश्वविद्यालय समाजशास्त्रमा एउटा त्रिभुवन विश्वविद्यालय प्राध्यापकले तालाबन्दी गर्नु हुँदैन भन्ने आवाज उठाउँदा त्रिभुवन विश्वविद्यालयमा प्रेम चलाउनेको के हालत भयो हामीले देखेकै छौँ, सबैले सुनेकै छौँ, पढेकै छौँ। तर अहिले फेरि त्यही समूह एउटा प्राध्यापक बोल्दाखेरि त त्यो हालत भयो भने अहिले त्रिभुवन विश्वविद्यालयको निर्णय गर्ने ठाउँमा अहिले विश्वविद्यालय पदाधिकारीहरू हुनुहुन्छ भने उहाँलाई यो निर्णय गर्नुपर्छ, त्यो निर्णय गर्नुपर्छ
पदाधिकारीलाई थ्रेट भएको हो त विद्यार्थीको?
हो, पहिलेको घटनालाई जोडेर हेर्ने हो भने अहिले विश्वविद्यालय पदाधिकारीहरू असुरक्षित हुनुहुन्छ।
असुरक्षित असुरक्षित हुनुहुन्छ भन्नुहोस् तपाईँ।
हो, असुरक्षित हुनुहुन्छ।
यो
मदन ढकालजी, तपाईँ क्याम्पस जिल्ला अध्यक्ष काठमाडौँ।
हजुर, अखिल क्रान्तिकारीको।
अखिल क्रान्तिकारी।
अहिले त्रिभुवन विश्वविद्यालयमा के भइराखेको छ भने विशेषतः यसको मूल चुरो कुरो हामी त्यता जानुपर्छ। विषयवस्तु कहाँनिर हो भने विभागीय प्रमुख, समाजशास्त्रको विभागीय प्रमुख कसलाई बनाउने भन्ने विषयमा कङ्ग्रेस र एमाले निकट विद्यार्थी साथीहरूले, विद्यार्थी हो।
झगडा भयो काङ्ग्रेस एमालेको
हामी के भनेका छौँ भने मेरिट बेसमा जाउँ, सबैभन्दा चाहिँ योग्य को छ त्यही ढङ्गले चाहिँ जाउँ भन्ने कुरा हो। तर उहाँहरूले के गर्नु भएको छ भने भिसीलाई थर्काउने, थ्रेट दिने, घेराबन्दी गर्ने, भिसी त माओवादीको हो नि भनेर चाहिँ राजनीतिक चाहिँ आक्षेप लाउने खालका चाहिँ गतिविधि भइराखेका छन्। अहिले यहाँ यथार्थ अब यहाँ भन्नका निम्ति के भन्न एउटा कुरा हिजोका दिनमा सुन्नु न, मैले भन्दैछु
भन्नुहोस् जनतालाई। त्यहाँ भएको गुण्डागर्दीको बारे वास्तविकता के हो त?
गुण्डागर्दीका विरुद्धमा भिसीलाई बारम्बार
नबोल्नुहोस्।
हो, सत्य कुरा हो।
भिसीलाई जहिले पनि फोन गर्ने त्यहाँका विश्वविद्यालयका पदाधिकारी, नेपाल विद्यार्थी सङ्घ र चाहिँ अखिलका साथीहरूले चाहिँ बारम्बार फोन गरेर होइन, पात्रका नाम नलिउँ न, प्रमाण हिजो मात्र पनि हामीले आन्दोलन सकेर गरेर आएका छौँ।
भिसीलाई कसले फोन गरे? होइन, नाम भन्नुहोस् न, कसले फोन गरे? तपाईँसँग प्रमाण छ? उहाँले भन्नुभयो त, रोजाजीले प्रमाण दिनुहोस्। तपाईँको आन्दोलनको के औचित्य छ?
हामीले कम्तीमा नि विश्वविद्यालय चाहिँ पूर्ण रूपले चाहिँ त्यहाँ राजनीतिक भागभन्डाको अन्त्य हुनुपर्छ।
तपाईँहरू पनि दादागिरी नै गर्नुहुन्छ, गुन्डागर्दी नै गर्नुहुन्छ।
होइन होइन, त्यस्तो होइन, सरकार उहाँहरूको छ, सरकार उहाँहरूको छ, होइन होइन, कुनै पनि ऋषि त्यस्तो होइन, सरकार उहाँहरूको छ।
हामीले तपाईँलाई सिकाएको छैन, तपाईँको शैली, तपाईँको प्रस्तुति।
शिक्षा मन्त्रीले गृहमन्त्रीलाई दोष दिने, गृहमन्त्रीले शिक्षा मन्त्रीलाई दोष दिने, यसरी पन्छिन मिल्छ? अनि चाहिँ दिनदाडै चाहिँ आतङ्कित गतिविधि चाहिँ सिर्जना गर्ने खालको आधारहरू सिर्जना गर्न मिल्छ? हिजोको दिनमा चाहे प्रेम चलाउन होस्, चाहे अहिलेको गतिविधि, भोलि भिसीमा जे पनि हुनसक्छ, यसको जिम्मा उहाँहरूले लिने कि नलिने, उहाँहरूको सरकारले लिने कि नलिने, हामी त प्रतिपक्षमा छौँ।
तपाईँ त सोभिको सभापति, महत्त्वपूर्ण भूमिका हुन्छ त्रिभुवन विश्वविद्यालयको सभापतिको त।
हो, एकदम
त्यहाँ त धेरै विद्यार्थीहरू उत्पादन भएर देशको प्रधानमन्त्री बनिसकेका छ नि, मन्त्री बनिसकेका छ नि, होइन?
हो।
त्यो ठाउँमा तपाईँले गुन्डागर्दी गर्नुभयो।
मैले भन्दा नि यहाँ सुन्नु, तपाईँले एउटा कुरा क्लियर के हुनुहोस् भने, तपाईँले एउटा कुरा क्लियर के हुनु पर्यो भने यो त्रिभुवन विश्वविद्यालयमा म जिम्मेवारीका हिसाबले अहिले सभापति होला, कोही विद्यार्थी रेगुलर पढ्ने विद्यार्थी मात्रै होला, कोही त्यहाँ पढाउने प्राध्यापक होला, कोही कर्मचारी होला।
उहाँले भन्नुभयो नि त, आदर दिनुभयो नि त होइन, आदर छ भन्नुभयो होइन, आदर छ होइन, उहाँले आदर माग्नु भएको छ।
यदि कोही कसैले कुनै माध्यमबाट कहीँ कतै कसैलाई धम्की दिन्छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यसलाई मिडियामा ल्याउने होइन, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
अनि तपाईँले धम्की होइन,
मैले दिएको छैन, मैले सोभियुका साथीहरूलाई सोद्धा सोभियुको साथीहरूले दिएको छैन, अरू सङ्गठनका साथीहरूलाई सोद्धा दिएको छैन।
प्रेमले राज बाबाले दिएको हो कि होइन? हो कि होइन भन्नुहोस्, हो।
त्यो पदाधिकारीहरूले प्रमाणित गर्ने कुरा हो, राज्यले कारवाही गर्ने कुरा हो। हामीले देशका बाटोमा हिँड्ने कसैले के अरे विश्वविद्यालयका पदाधिकारीलाई केही कुरामा थ्रेट दियो भने हामीले त्यसको ग्यारेन्टी लिन सक्छौँ, त्यो राज्यले ग्यारेन्टी लिने कुरा हो। त्यसकारणले म के भन्न चाहन्छु भने यो सामान्य कुराहरूमा विश्वविद्यालय, मलाई त सोभियुको सभापति हुँदा मलाई साँझ बिहान कसैले केही भनिदिन्छ, म त्यसलाई पन्छेर विश्वविद्यालयको सोभियु सभापति छोडेर भागेर हिँड्दिने, मैले मिडियामा लेखेर हिँड्ने, त्यसपछि मैले त ट्याकल गर्नु पर्यो नि। हो, आज मेरो गुनासो के हो भने विश्वविद्यालयका पदाधिकारीले हामीलाई थ्रेट भयो भनेर भन्नुभयो, तर त्यसको न ट्याकल गर्नुभयो, न कारबाहीमा ल्याउनु भयो, न प्रमाण पेश गर्नुभयो, तर उहाँहरू के गरिदिनु भयो त त्यहाँबाट भागेर जानुभयो। उहाँहरू भागेर जानुको मतलब के हो भने आज 4,81,000 विद्यार्थीहरू देशैभरि पढिरहेका छन्, ती विद्यार्थीको भविष्यमाथि खेलवाड हुनु हो। आज विश्वविद्यालयको संरचना जताततै लथालिङ्ग भइरहेछ। यति राम्रो विश्वविद्यालय, देशको 77 जिल्लामा आफ्नो संरचना भएको, यत्रो म्यान पावर भएको विश्वविद्यालय, उहाँहरू घरमा सुतेर बस्दा, पदाधिकारीको घरमा बसेर विश्वविद्यालयका निर्णयहरू गर्दा हामीलाई दुःख लाग्दैन? त्यसकारणले के हो, कस्तो थ्रेट आयो, कसले दियो, त्यो सबै सार्वजनिक गरेर त्यसलाई कारवाही गरेर विश्वविद्यालय त रन हुनु पर्यो नि।
अब तपाईँले पनि छ नि आदर दिनु पऱ्यो है भट्टजी।
होइन, मैले पहिले त उहाँले बोलेको कुराको म खण्डन गर्न चाहन्छु। अहिले उहाँले के भन्नुभयो भने त्रिभुवन विश्वविद्यालय एमाले र काङ्ग्रेसको भिडन्तमा विभाग प्रमुख बनाउने कुरा जो उहाँले गर्नुभयो, उहाँको यो दृष्टि नै गलत छ।
कसरी गलत छ?
किनभने त्रिभुवन विश्वविद्यालयमा कोही पनि विभागीय प्रमुख पार्टीको हैसियत, पार्टीको लोगो लागेर नियुक्ति हुँदैन।
आदर दिनुहोस् न।
तर त्रिभुवन विश्वविद्यालयमा छैन, पार्टीको दबाब छैन, अनेरास्ववियुको दबाब पनि छैन।
पार्टीको दबाब छ नि त, अनिला सबीको छ, नेविसनको छ।
त्यहाँ त्रिभुवन विश्वविद्यालयमा एउटा कार्यविधि बनेको छ, त्यो कार्यविधिको आधारमा त्यहाँ नियुक्ति हुने हो। जुन कुरा अहिले कार्यविधिलाई नै जुन कुरा अहिले कार्यविधिलाई नै लागू नगर्ने अवस्था चाहिँ अहिले जुन दोस्रो वर्गीयताको मान्छे पहिलो वर्गीयतामा जसरी सिफारिस गरिएको छ, यो कुराप्रति अनेरा सुब्यूले खेद प्रकट गरेको, यो कुरा गलत भएको छ। हामीले कार्यविधिलाई विश्वविद्यालयमा भएको कार्यविधि अनुरूप हामीले नियुक्ति गर्नुपर्छ भनेर हामीले अगाडि त्यसरी गरेर अब उहाँले चाहिँ के देख्नुहुन्छ भने अहिले अब कुन ठाउँमा कुन एउटा अँध्यारो कोठामा बसेर उहाँले यो ठुला पार्टीहरूलाई आरोप लगाउनु भने यो मिथ्या आरोप हो, उहाँको दृष्टि नै गलत छ।
मदनजी, तपाईँले किन मिथ्या आरोप लगाउनु हो काङ्ग्रेस एमालेलाई?
र अर्को कुरा मैले सोभि सभापतिज्यूको विषयमा के भने उहाँ विश्वविद्यालयको जिम्मेवार व्यक्ति हो, उहाँ त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले निर्वाचित गरेको मान्छे हो। उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले हामी असुरक्षित छौँ भनिसकेपछि उहाँले चाहिँ विश्वविद्यालयका पदाधिकारीसँग समन्वय गर्नुपर्छ, न कि उहाँले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले हामीसँग समन्वय गर्यो भन्ने होइन कि त्रिभुवन विश्वविद्यालय पदाधिकारीसँग गएर उहाँको चेयरमा बसेर सोभियुका 21 जना लगेर उहाँले चाहिँ विश्वविद्यालयमा के भएको वास्तविक कुरा बुझ्नुपर्छ। उहाँले सार्वजनिक रूपमा विज्ञप्ति निकालेर जसरी अहिले उहाँले शिक्षा मन्त्रीलाई आरोप लगाइराख्नु भएको छ, उहाँको शिक्षा मन्त्रीको के त्रिभुवन विश्वविद्यालय असुरक्षित भयो, सुरक्षा दिनुहोस् गृहमन्त्रीज्यू भनेर उहाँले अभिव्यक्ति गर्नुभयो।
शिक्षा मन्त्रीको कमी कमजोरी छैन, वक्तव्य निकाल्नु मिल्छ? आज सबैले भन्न थाले शिक्षा मन्त्रीले वक्तव्य निकाल्नु होइन, सोसियल मिडिया स्ट्याटस लेख्ने होइन।
होइन, अहिलेको दुनियाँ भनेको सोसल मिडियाको दुनियाँ हो। हामीले आफ्ना कुराहरू सोसल मिडिया मार्फत राख्ने हो भने उहाँलाई म के भन्न चाहन्छु भने तपाईँ पहिले 21 जना सोभियुको मतलाई एकीकरण गरेर त्रिभुवन विश्वविद्यालयको संरचना जोड्नुहोस्, न कि तपाईँ दुई मत भएर नहोस् भन्ने मैले उहाँलाई आग्रह गर्न चाहन्छु।
सबैभन्दा जिम्मेवार निकाय भनेको यो त्रिभुवन विश्वविद्यालयको कुलपति सम्मान्य प्रधानमन्त्री, कुलपति, सहकुलपति मान्य शिक्षा मन्त्री, त्यस पछाडि चाहिँ सरकारमा छ कङ्ग्रेस र एमाले।
अनि जिम्मा हामीले लिइदिनु पर्ने, सुरक्षाको ग्यारेन्टी हामीले लिइदिनु पर्ने, सोभिक सभापति भनेर उहाँले भन्नुहुन्छ। सोभिक सभापति भइसकेपछि व्यवस्थापन त्यहाँको सबै कुरो पाटो मिलाउन सक्ने चाहिँ क्षमता ल्यागत उहाँले राख्नुपर्छ कि पर्दैन? अनि उहाँले चाहिँ उहाँका केटाहरूले चाहिँ बारम्बार भिसीलाई फोन गरेर धम्की दिएर भिसी सर डेङ्गु लाएर घरमा सुत्नु भएको थिएन। हिजो हाम्रो आन्दोलन सुरु हुन अगाडि हामीले भिसी सरलाई भेटेका थियौँ। भिसी सर माथि गएर मैले भेटेर आएको छु, म आफै स्वयंले। उहाँ जानुभएको छ, बिरामी हुँदा पनि जानुभएको छ।
अब यहाँबाट चाहिँ
एक सेकेन्ड मलाई बोल्न दिनुहोस् न, तपाईँको बेला म एक शब्दमा क्रस गरेँ गरिनँ नि। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एउटा कुरा के भने त्यो चर्का कुरा गरेर मात्र हुँदैन, सरकारमा हुनुहुन्छ, मान्य गृहमन्त्रीज्यूलाई भन्नुहोस् न, त्यहाँको चाहिँ माननीय प्रहरी चाहिँ वृत्त किर्तिपुरमा त्यहाँबाट छानबिन प्रक्रिया अगाडि बढाउनुहोस् त। त्यस पछाडि चाहिँ भिसी सरले प्रमाण दिनुहुन्छ, सुरक्षाको ग्यारेन्टी गर्नु परेन सरकारले। अनि शिक्षा मन्त्रीले चाहिँ गृहमन्त्रीलाई दोष दिने, गृहमन्त्रीले शिक्षा मन्त्रीलाई दोष दिने, अनि त्यस पछाडि हामी त्यहाँ चाहिँ भिसीलाई चाहिँ तपाईँहरूले चाहिँ अहिले त तपाईँले त बहुमतको सरकार यताउति भनेर भनिराख्नु भएको छ। भोलि यो सबै प्रहार चाहिँ तपाईँहरूले चाहिँ भिसीलाई चाहिँ कसरी हुन्छ असफल बनाउने, खुला प्रतिस्पर्धाबाट ल्याएको हो यो हाम्रो चाहिँ भिसी, यो प्रक्रियाबाट आएको हो। त्यस कारणले गर्दाखेरि उहाँलाई कसरी असफल बनाउने उहाँहरूको पुरै तयारी छ, उहाँहरूको पुरै त्यही छ तयारी।
यो तपाईँहरूको विवादको कुरा हेर्नुहोस्,
त्यस कारणले गर्दाखेरि
के यो भन्नुहोस् है ओझाजी, आज तपाईँले क्लियर गर्नु पर्यो,
अब एउटा कुरा क्लियर के हुनु पर्यो भने विश्वविद्यालयको पदाधिकारीसँग अहिले जे साथीहरूले उठाउनु भयो, म यो वाद विवाद गर्नका लागि तपाईँको मिडियामा आएन नै, तर एउटा कुरा क्लियर के हुनु पर्यो भने विश्वविद्यालयका पदाधिकारीलाई त्यहाँको सिनेट सदस्य सोभिको सभापतिले लगातार यो थ्रेट म्यासेजमा आइसकेपछि, मिडियामा आइसकेपछि लगातार फोन गरेको छ।
तर पनि वास्तवमा बोल्नु पर्यो।
हिजो बिहान मात्रै कन्सिक्वेन्टली भिसी साहबलाई, रेक्टर साहबलाई, रजिस्ट्रारलाई वरीयताका हिसाबमा फोन गरेको छु। उहाँले फोन नउठाएपछि विश्वविद्यालयका दुईजना पदाधिकारी रेक्टर र रजिस्ट्रारज्यूसँग हिजो बिहान मात्रै सम्पर्क भयो। त्योभन्दा अगाडि लगातार उहाँहरूले कल डिटेल हेरे हुन्छ। सोभिको सभापतिलाई राइट इन्फर्मेसन नदिने, सिनेट सदस्यलाई राइट इन्फर्मेसन नदिने, तर विश्वविद्यालयलाई आतंकित बनाउने छुट चाहिँ कसैलाई छैन भन्ने हो। मैले उहाँलाई थ्रेट भएको छ भने कारवाही गरिनु हुँदैन, थ्रेटै भएको छैन भने पनि होइन, थ्रेट भएको हो भने देखाउनु पर्यो भन्ने मात्रै हो। त्यो थ्रेट हो भने त्यसको निराकरण पनि त हुनु पर्यो। अनि थ्रेट हुनुका कारण पनि त होला नि। आज उहाँहरूका व्यक्तिगत कारणले कसैले थ्रेट दिएको कि घरको लेनदेन नमिलेका कारणले थ्रेट दिएको हो नि, त्यो क्लियर त हुनु पर्यो नि। के थाहा बाटोमा हिँड्ने मान्छेले गाडी पार्किङ गर्दा रिस उठेर पो थ्रेट दिएको हो कि हो, यो कुरा क्लियर हुनु पर्यो। यदि संस्थागत कुरा हो भने संस्थागत रूपमा विज्ञप्ति मार्फत यस्तो आयो हामीलाई यस्तो हुनुपर्छ भनेर आउनु पर्यो, होइन भने त्यसको जिम्मेवारी सारा विश्वविद्यालयको सुन्नु न, त्यसले गर्दा होइन, राजनीति त बचाउनै पर्यो, तर राजनीतिक भागभण्डा रोक्ने होइन।
शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ भने पछि आउँछ तपाईँ भन्नुहोस्। होइन, राजीनामा शिक्षा मन्त्रीको राजीनामा किन माग्नुभयो तपाईँले?
शिक्षा मन्त्रीको राजीनामा हामीले मागेका छैन, तर यसै हो भने शिक्षा मन्त्रीको पनि राजीनामा मागिन्छ, सरकार परिवर्तनका एक्सनहरू पनि विद्यार्थीले सुरु गर्छन्। र तपाईँलाई म के कुरा भन्न चाहन्छु भने, अघि मलाई भन्नुभयो तपाईँहरू सत्तापक्षको, म यहाँ सत्तापक्षको व्यक्तिको रूपमा यहाँ वकालत गर्न आएको होइन, म सोभिको सभापतिको हिसाबले आएको हो, विद्यार्थीहरूको प्रतिनिधिको हिसाबले आएको हो। र मलाई के थाहा छ भने विद्यार्थी जहिले पनि प्रतिपक्षमा हुन्छ। आज कुन एजेन्डामा पार्टीले दिएका कुन एजेन्डामा हामीले विश्वविद्यालयमा गलत एजेन्डामा समर्थन गरेका छौँ र कुन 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 ठाउँमा पार्टीलाई हामीले रङ वेमा हिँड्नका लागि डाइरेक्सन दिएका छौँ। हामी जहिले सिस्टमका लागि बोल्ने, सही कुरामा विश्वविद्यालय यसरी जानुपर्छ भनेर विश्वविद्यालयको नीतिका लागि बोल्ने, विश्वविद्यालयको पद्धतिका लागि बोल्ने, संस्थागत डेभलपमेन्टका लागि बोल्ने व्यक्तिहरू, त्यसको संस्था हो सोभियो। त्यसकारणले कसले कहाँ को पार्टी हामीलाई सरकारमा छ त मतलबै हुँदैन नि। तर विश्वविद्यालयको उपकुलपतिले के काम गर्यो, रेक्टरले के गर्यो, रजिस्ट्रारले के गर्यो, सहकुलपति शिक्षा मन्त्रीले के गर्यो, कुलपति प्रधानमन्त्रीले के गर्यो, यति कुरामा मात्रै हाम्रो कन्सर्न हुन्छ। त्यसै अनुसार हाम्रो ट्रिटमेन्ट हुन्छ, त्यसै अनुसार हामीले उहाँलाई सहयोग गर्ने कि असहयोग गर्ने कि कुन मुद्दामा के को आन्सर माग्ने भन्ने कुरा हुन्छ।
तर आज त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूको भनाइ के छ भन्दाखेरि शिक्षा मन्त्रीले अब राजीनामा दिनुपर्छ।
अब त्यसो भए कुन प्राध्यापक सङ्गठनहरूले, कुन प्राध्यापकले विज्ञप्ति मार्फत आफ्नो के अरे जारी विज्ञप्ति गरेर आधिकारिक धारणा प्रस्तुत गरेका छन्? कुनै एउटा एभिडेन्स छ? कुनै एउटा पदाधिकारीले त्यस्तो हैसियत राखेका छन्? आज विद्यार्थीहरूले विश्वविद्यालयमा भएको मानौ कसैले विश्वविद्यालयको शैक्षिक गतिविधिमा उसको गरिमामा आँच आउने गरी केही शब्द बोल्यो भने प्राध्यापकले सहेर बस्दिने, अन्य सङ्घ सङ्गठनहरूले सहेर बस्दिने?
अनि तपाईँले छ नि फलानु मान्छेलाई भएन भने छोडिदिन्नौ, धम्की दिन्छौँ र अङ्गभङ्ग गर्छौँ भनेर लाग्यो होइन?
हामीले होइन, हामीले कसैका लागि भनेका छैनौँ। त्यो एउटा
तपाईँ धम्की दिया होइन?
तपाईँले एउटा कुरा के क्लियर हुनुहोस् भने विश्वविद्यालयको आफ्नो ऐन छ, विधि पद्धति छ। विश्वविद्यालय आजसम्म, आज मात्रै चले होइन नि, विश्वविद्यालय त 2016 सालदेखि अहिलेसम्म चल्दै आएको हो।
त्रिभुवन विश्वविद्यालयको भिसीले भनिसक्नुभयो, उपकुलपतिले भनिसक्नुभयो, विद्यार्थीले मलाई धम्की दियो।
आजसम्म विश्वविद्यालय, तपाईँले के कुरा क्लियर हुनु पर्यो भने 2016 देखि यता विश्वविद्यालय उहाँले देखाउनुहोस् भन्ने हो। हाम्रो भनाइ नै के हो भने यदि धम्की आएको होइन भने उहाँहरूले होइन भन्नु पर्यो, आएको हो भने यो यो कारणले यो लजिकमा यो कुरा माग्नका लागि यसरी यो व्यक्तिले गर्यो भन्नु पर्यो, होइन भने विश्वविद्यालयमा धम्की आयो भनेर आजसम्मको विद्यार्थी राजनीतिको सबैलाई एकै घानमा हालेर नेगेटिभली घृणित आँखाले हेर्ने गरी, तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। मानौ तपाईँलाई अहिलेको यो पत्रकारहरू सारा फटा हुन्, यो देश बिगारेका पत्रकारले हुन् भनेर एकैचोटि तपाईँलाई भनिदियो भने कति दुःख लाग्छ? किन दुःख लाग्छ? तपाईँ कुनै समयमा यो देशमा लोकतन्त्र गणतन्त्र आउनुपर्छ भनेर रिपोर्टिङ ज्यानको बाजी राखेर रिपोर्टिङ गरेको पत्रकार होइन, तपाईँलाई दुःख लाग्छ नि? सबैलाई एकैचोटि नराम्रो रूपमा प्रेजेन्ट गरिदियो भने ठ्याक्कै त्यही अहिले देशैभरिका 4,81,000 विद्यार्थीलाई भएको छ, उनीहरूको मानमर्दन भएको छ, उनीहरूको स्वाभिमानमाथि घृणित आँखाहरू डबलिङ गरिएको छ। हो, यो कुरालाई कसले मध्यनजर गर्ने?
तपाईँहरू काम भनेको एकले अर्कालाई आरोप लगाउने अनि निर्दोष मान्छेलाई पनि गुन्डागर्दी गर्यो भनेर भन्ने,
विद्यार्थीले गर्यो भनेर उम्किदिने कसले हो? प्रमाण दिनुपर्छ, यसको सफाइ दिनुपर्छ। पदाधिकारीहरूले स्पष्ट रूपमा विद्यार्थी हो कि होइन भोलि बिहान मिडियालाई बाहिर आम जनमानसलाई जानकारी गराउनुपर्छ भन्ने हो।
त्यो तपाईँहरूको चाल है।
होइन, यसको जड भन्ने कुरा के हो भन्ने कुरा मलाई के हो लाग्छ जस्तो लाग्छ मलाई भने, जतिखेर 2081-80मा हो त्रिभुवन विश्वविद्यालयका भिसी सर धर्मकान्त बास्कोटाले एउटा कार्यविधि ल्याउनु भएको छ। त्यो कार्यविधिमा के छ भने त्रिभुवन विश्वविद्यालयका हरेक विभागीय प्रमुखहरू सिनियरिटीको आधारमा नियुक्ति हुनुपर्छ भनेर कार्यविधि बनाएको छ। तर अहिले सोभ्यू सभापति पनि सायद त्यो कुन ठाउँको बैशाखी बनेर हिँडिराख्नु भएको छ मलाई थाहा छैन। उहाँको सोभ्यूभित्र पनि युनिटी छैन। उहाँको एउटै सोभ्यू सदस्यले अस्ति उहाँको विज्ञप्ति निकालेपछि के भनिसकेछ भने 21 जनासँग छलफल नगरी होइन आफ्नो निज स्वार्थका लागि लेटर प्याडमा सिग्नेचर हान्ने हो भने आफ्नो एउटा कम्पनी खोले भइहाल्यो नि भन्ने जस्ता टिप्पणी पनि उहाँले गर्नुभयो भने यसको अर्थ के हो भने त्यो कार्यविधिलाई फेलियर बनाउने। त्यो कार्यविधि फेलियर बनायो भने के हुन्छ भने एउटा जुनियर मान्छे पनि राजनीतिको कसैसँग लबी गर्यो भने, त्रिभुवन विश्वविद्यालयमा झगडिएर रहेका मान्छेहरूसँग लबी गर्यो भने उहाँले चाहिँ एउटा जुनियर मान्छेले त्रिभुवन विश्वविद्यालयको विभाग प्रमुखको पद पाउने भयो। त्रिभुवन विश्वविद्यालयको विभाग प्रमुखको पद भनेको अहिलेको त्रिभुवन विश्वविद्यालय आङ्गिक क्याम्पसको क्याम्पस चिफ बराबरको हैसियत भएको मान्छे भनेपछि उहाँ अहिले के अभियानमा हुनुहुन्छ भने त्यो कार्यविधि एकदम तहस नहस बनाउने र त्रिभुवन विश्वविद्यालयका सबै प्राध्यापकहरू, त्रिभुवन विश्वविद्यालयका सबै कर्मचारी आफ्नो वरिपरि घुमुन् र उहाँबाट के के स्वार्थ पूर्ति गर्न सकिन्छ भन्ने कुरा उहाँले पनि त्यो इन्टेन्सनले लागिराख्नु भएको हो कि के हो मलाई थाहा छैन।
त्यो तपाईँहरूको रणनीति।
उहाँ एउटा कुरा म तपाईँलाई अर्को कुरा तपाईँलाई होइन तपाईँलाई अर्को कुरा तपाईँलाई म खुलासा गर्छु।
त्यसमा आज तपाईँले छ नि स्पष्ट रूपमा भन्नु पर्यो, शिक्षा मन्त्रीको राजीनामा चाहिँदैन, आउँदैन।
उहाँ भोलि एउटा आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँ सोभ्यू सभापति हो कि नेवी सङ्घको एउटा कार्यकर्ता हो, म प्रश्न गर्न चाहन्छु। उहाँ भर्खरै एउटा मैले उहाँको सामाजिक सञ्जालमा फोटो देखेँ, उहाँ भोलि त्रिभुवन विश्वविद्यालय घेर्न आउनुहोस् है साथीहरू भनेर उहाँ चिया खाएर गफ गरिरहनु त न कि उहाँको सोभ्यूमा उहाँसँग भएका साथीहरू पनि अहिले छैन, सबै उहाँको विरुद्धमा हुनुहुन्छ।
अरे वाउ, कस्तो कस्तो लोकतन्त्रको कुरा आएछ यो देशमा भने कसैसँग चिया खायो भने त्यसको
मैले भनेपछि अहिले यो कार्यविधिलाई चाहिँ उहाँले डिसमिस गरेर विश्वविद्यालयको सबै पावर केन्द्रित आफू केन्द्रित गरेर अहिले विश्वविद्यालयमा जति समय आफू छ त्यो थर्काएर नियुक्ति गर्ने
त्यही हो, तपाईँ आन्दोलनमा भोलिबाट
अब यो यस्तो हो कि दाइ,
उहाँको अभियान हो।
नेवी सङ्घको छ नि
खास कुरा यो
मलाई त कस्तो हाँसो
पछि लाग्नुभयो।
होइन। उहाँलाई एउटा कुरा सोध्नु, तपाईँ त्यो कार्यविधिको पक्षमा हो कि होइन?
लाग्छ भने।
त्रिभुवन विश्वविद्यालय सिनियरिटीको आधारमा विश्व विभागीय प्रमुख नियुक्ति गर्नुपर्छ भन्ने हो कि होइन?
ल अब रोक्नुहोस्, दुईटा कुरा मलाई कस्तो अचम्म लाग्छ भने हाम्रो बुद्धि कति ठुलो रहेछ।
ल भन्नुहोस्।
यो लोकतन्त्रमा कहीँ कतै साथीसँग चिया खान मिल्दैन? आफ्ना आफू संलग्न रहेका आफ्ना साथीभाइसँग, प्रिय मान्छेहरूसँग चिया खान मिल्दैन? चिया खाएको भरमा मान्छे ए ऊ त साथीहरूसँग बसिरहेको थियो, यो गरिरहेको थियो, म आफ्नो नजिकका साथीहरूसँग बस्छु नि, चिया खान्छु।
नेवी सङ्घले भोलि आन्दोलन गर्छ त्रिभुवन विश्वविद्यालय,
सुन्नु न एउटा कुरा, नेवी सङ्घको बारेमा नेवी सङ्घको त्यहाँको सभापतिले डिसिजन गर्नु होला, नेवी सङ्घका साथीहरूले डिसिजन गर्नु होला। अहिले नेवी सङ्घको सिधै डिसिजन दिने हैसियतमा म छैन, म सोभिको डिसिजन दिने ठाउँमा छु। र अर्को कुरा के हो भने विश्वविद्यालयको कार्यविधिको कुरा आयो। आजसम्म विश्वविद्यालयमा सिस्टमका लागि लडेको हो। आज नेवी सङ्घ अनेरा सङ्घको केन्द्रीय अध्यक्ष समीक बडालज्यूलाई म एउटा कुरा यहाँबाट अनुरोध गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु। कुनै समय धर्मकान्त बास्कोटा सर स्मृति हलको भित्र पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो, हामी बाहिर सिस्टमका लागि लडिरहेका थियौँ। बाहिर प्रश्नपत्र लिक हुने कुरा, प्रश्नपत्र जहिले पनि अर्को निजी कलेजको हुबहु सारेर विश्वविद्यालयलाई बदनामित गराउने कुरा, परीक्षामा हुने लापरवाहीको कुराको अन्त्य हुनुपर्छ भनेर हामी आन्दोलन गर्दैथ्यौँ, सिस्टमको कुरा गर्दैथ्यौँ। भित्र पत्रकार सम्मेलन गरिरहेका धर्मकान्त बास्कोटाको आडमा बाहिर आएर समीक बडालले हामीलाई, मलाई पर्सनल्ली एक दुईजना अन्य साथीहरूलाई त्यहीँ हातपात गरेको, नराम्रोसँग थुप्रै मान्छेहरू गुन्डाहरू ल्याएर ढुङ्गामुढा गरेको भिडियोहरू सार्वजनिक भएको तपाईँहरूलाई थाहा छ। त्यति बेला मेरो साथी पनि त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, मलाई स्मरण छ त्यो कुरा। त्यस कारणले म यो केही कुरा भन्न चाहन्न, तर के कुरा मात्रै हो भने पद्धतिको कुरा हो।
हो, उहाँले एक मिनट,
गुन्डागर्दी गर्नु है।
अर्को कुरा तपाईँले सोधेको प्रश्न तपाईँ मात्रै होइन, यो सबैले आम विद्यार्थीले, शिक्षा क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूले, विश्वविद्यालयका पदाधिकारीले जान्नुपर्ने कुरा के हो भने सिस्टमका लागि लडेको व्यक्तिले विश्वविद्यालय ऐन विधि विपरीत चल्नुपर्छ भन्दिनँ। र एउटा कुरा तपाईँलाई के स्मरण गराउन चाहन्छु, तपाईँ पहिला सकाउनु दिनुहोस्।
उहाँलाई म एउटा कुरा के सम्झना, ल सिद्ध्याउनुहोस्।
र के कुरा गर्न चाहन्छु भने जस्तो विभागीय प्रमुख नियुक्तिको विषयमा अहिले विश्वविद्यालयको यो कार्यविधिको विषयमा उच्च अदालतले समेत के एउटा स्टे अर्डर के दिएको छ भने अहिले कुनै लागू नगर्नु भनेको छ। म फेरि लागू नगर्ने पक्षमा होइन। अर्को कुरा के पनि हो भने अहिलेका पदाधिकारीज्यूहरूले क्याम्पस प्रमुखसम्मको कार्यविधि अपलोड गर्नु भएको छ वेबसाइटमा, तर विभागीय प्रमुखको पनि अपलोड गर्नु भएको छैन। अब यति भन्दैमा तपाईँले फेरि अर्को मान्छेलाई कसैलाई घुसाउन खोज्नु भएको कि भन्नु होला। मेरो स्ट्रेट फरवर्ड लाइन के हो भने विश्वविद्यालयमा मान्छेको कार्यक्षमता, विद्यार्थीले पनि शिक्षकको मूल्याङ्कन गर्नुपर्ने ठाउँ। अब हामी त सिस्टमका लागि लागिरहेको हो, विश्वविद्यालयलाई पुरानै ढर्रामा चलाउने, पञ्चायतकै शैलीमा चलाउने, विश्वविद्यालयमा विश्वविद्यालयका विद्यार्थीको आवाज नसुन्ने। आज विश्वविद्यालयमा सबैभन्दा बढी दबाइएको आवाज कसैको हो भने त्यो विद्यार्थीको। आज सुन्नुहोस्, तपाईँले म अर्को कुरा यहीँबाट अनुरोध गर्न चाहन्छु, उहाँले जुन कार्यविधिको कुरा गर्नुभयो नि, त्यो कार्यविधि सुन्नुहोस्।
ठ्याक्कै सिधा उत्तर दिनु, हामीसँग समय छ।
पहिला पहिला विश्वविद्यालयमा सोभियो थिएन होला, अहिले स्वतन्त्र विद्यार्थी युनियन छ, सिनेटका सदस्यहरू छन्। कुन कार्यविधिभन्दा विश्वविद्यालयका पदाधिकारीले कुन समितिलाई विश्वविद्यालयका सोभियोसँग छलफल गरेर विद्यार्थी प्रतिनिधिसँग छलफल गरेर कार्यविधि बनाउनु भन्नु हो? यति समितिहरू भने कुन समितिमा विद्यार्थीका आवाज सुनिए? त्यसकारणले आज यो देशमा विद्यार्थीका आवाजहरूलाई घृणित रूपमा पैदा गर्न, अघि मैले तपाईँलाई पत्रकारको इक्जाम्पल दिए जस्तो सबैलाई एकैतिर हालेर विद्यार्थीका आइडियाहरू नसुनेर सही सही वेमा विश्वविद्यालय चलाउने हो भने त सबै स्टेक होल्डरलाई सँगै लगेर विश्वविद्यालयका पदाधिकारीले अगाडि होला नि।
त्यसो अरेराज समितिले तपाईँको चाहना विपरीत काम गरिरहेछ।
अनेरा सोभियोको कुरै होइन, हामी त पदाधिकारीसँगको कुरा हो नि। अनेरा सोभियोले के गर्छ, अर्कोले के गर्छ, अर्कोले के गर्छमा हाम्रो ध्यान होइन। हाम्रो के हो भने उहाँले सुन्नुहोस्,
त्यसो भए काङ्ग्रेस एमाले त्यहाँ द्वन्द्व विवादमा झगडामा छ विद्यार्थीहरूको बिचमा।
विद्यार्थी सङ्गठनहरूले हामीलाई फर्मल्ली केही कुरा ल्यायो भने सोभियोले त्यसलाई अगाडि लगिदिने हो, तर हाम्रो कन्सर्न के हो भने विश्वविद्यालय सिस्टममा चल्नुपर्छ, पदाधिकारीहरू कन्सर्न हुनुपर्छ भन्ने हो।
उहाँले सिस्टमको कुरा गर्नु भनेको सायद लाज पनि लजाउँछ होला, किनभने त्रिभुवन विश्वविद्यालयमा 300 दिन तालाबन्दी गर्ने अनेरा सुबी हो को? नेवी सङ्घ होइन? त्रिभुवन विश्वविद्यालयमा 300 दिन ताला लगाउँदा त्यो सबै तालाहरू तोड्नुपर्छ भनेर अभियान, विश्वविद्यालय सफा अभियान गर्ने को? अनेरा सुबी हो। त्यसको नेतृत्व म अध्यक्षको हैसियतले गरेको थिएँ, केन्द्रीय अध्यक्ष सुनिता बराल हुनुहुन्थ्यो, महासचिव समीक बराल हुनुहुन्थ्यो। समीक बरालमाथि उहाँले प्रश्न गर्नुभयो, उहाँले यो विश्वविद्यालय तालाबन्दी रहित बनाउनुपर्छ भनेर लड्नु भएको होइन। अनि सिस्टमका कुरा गर्दा नेवी सङ्घ पनि लजाउँछ होला कि विद्यार्थी आन्दोलन नै लजाउँछ। 300 दिन विश्वविद्यालय बन्द गर्ने, 300 दिन विश्वविद्यालय बन्द गर्ने अनि उहाँले सिस्टमका कुरा गर्ने, उहाँ सोभी सभापति हो भने उहाँ सिस्टमका कुरा गर्नुहुन्छ भने अहिले त्रिभुवन विश्वविद्यालय निमित्तहरूको भरमा चलिरहेको छ।
अनि तपाईँले गुन्डागर्दी गरेको उहाँले प्रमाण दिनुभयो नि त त्रिभुवन विश्वविद्यालय।
खोइ त त्रिभुवन विश्वविद्यालय सभापतिले एकचोटि खोइ निमित्तहरू होइन दिनुहुन्छ भने अन the spot त्यो तपाईँको अवधि सिद्धिनुभन्दा अगाडि नै त्यहाँ नियुक्ति गर्नुपर्छ भनेर उहाँले आवाज बोल्नु हुँदैन।
म थोरै कुरा राख्छु, साथीहरूको मैले धेरै कुरा सुने, मैले धेरै कुरा यो चर्का चर्का कुरा गरेर भन्दा पनि पसिना निकाल्ने गरी बोल्ने भन्दा पनि म यथार्थतामा टेकेर कुरा गर्छु। म दुई चारवटा कुरा हो, यथार्थ कुरा भन्छु मैले।
वास्तविकता भन्नुहोस्, दुईटा कुरा।
एक नम्बर कुरा त त्रिभुवन विश्वविद्यालय राजनीतिबाट चाहिँ त्यो भागभन्डाको आधारमा मुक्त बनाउनुपर्छ भन्ने हाम्रो नीति थियो।
त्यो सम्भावना छ।
हामीले व्यवहारिक ढङ्गले प्रमाणितै गरिसक्यौँ।
राजनीतिकरणको छ नि सीमा नाघिसक्यो,
भिसी सुन्नु न, भिसीले भिसी खुला प्रतिस्पर्धाबाट आउनु भएको एक नम्बर कुरा।
राजनीतिक हस्तक्षेपले सीमा नाघ्यो।
दोस्रो नम्बर कुरा जुन चाहिँ आतङ्क मचाएर त्यहाँभित्र फरक ढङ्गले दोहन गर्ने काम भइरहेछ त्रिभुवन विश्वविद्यालयमा। त्यहाँ सभापति यहीँ हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ, यहाँ बोल्न चाहिँ नसक्नु भए मात्रै हो, उहाँलाई मिल्दैन मिल्दैन, उहाँलाई एउटा दायरा पनि हुन्छ, फेरि उहाँ धेरै कुराबाट उहाँले अलिक चाहिँ लुकाएर बोलिराख्नु भएको छ। र अर्को तेस्रो कुरा के हो भने हिजोका दिनमा प्रेम चलाउनेका खुट्टा भाँच्ने अङ्गभङ्ग गर्ने उहाँहरूकै सङ्गठनका साथीहरू, उहाँले कारवाही गर्ने विज्ञप्ति निकाल्ने दुनियाँ गर्नुभयो। अहिले चर्का कुरा उहाँहरूकै हुन्छ फेरि हेर्नुहोस्। अनि तालाबन्दीका विषयमा पनि अहिले उहाँले जोड्नुभयो, तालाबन्दी उहाँहरूले जति आफ्नो घरमा बाहेक अन्ततिर तालाबन्दी गर्नु उहाँहरू सधैँ तयार हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यो अरूलाई देखाएर अरूलाई दोष ल्याउँदाखेरि चारवटा औँलाले आफूलाई देखाएको भन्ने कुरा बुझ्नुपर्छ।
होइन मदनजी, अबको निकास के त? निकास के त?
निकास अब के हो भने, सम्पूर्ण सङ्गठनहरू एक ठाउँ बस्ने, छलफल गर्ने, छलफल गरिसकेपछि के गर्ने भने अब त्यहाँभित्र कहाँ छ त समस्या, यो एउटा चाहिँ विधिगत हिसाबले मेरिट बेसमा आधारले एक नम्बरको मान्छे हुने भन्ने आधार सिर्जना गर्ने गरी सहमति गर्ने, त्यहाँबाट एउटा निचोड निस्किन्छ।
ठ्याक्कै
त्यसको लागि उहाँले अहिले यहाँ भन्न सक्नुहुन्छ ल एक नम्बरमा चाहिँ मेरिट बेसको आधारले जो छ त्यही मान्छे बनाऊ भनेर भन्न सक्नुहुन्छ त,
भन्न सक्नु तपाईँ जी?
मैले 101% हुनुपर्छ भनेको आजसम्मको वकालत नै यही हो।
भन्न सक्नुहुन्छ त
मेरिट बेसका आधारमा आज कोही एकजना विद्यार्थी यो देशमा अहिले यही ग्राउन्डमा रहेको, एकछिन सुन्नुहोस्, एकछिन ब्याकग्राउन्ड पनि बुझ्नुपर्छ।
होइन? यसो यहाँ बोलेर हुन्छ र, यहाँ बोलेर हुँदैन क्या साथी, यहाँ बोलेर हुँदैन साथी।
एकछिन तपाईँले के कुरा बुझ्नु पर्यो भने व्यक्तिको ब्याकग्राउन्ड पनि हेर्न सिक्नुपर्छ।
यो तपाईँहरूको चाहिँ नेपाल विद्यार्थी सङ्घ जस्तो ठाउँ होइन यो। हेर्नुहोस्, यो चाहिँ हामी सौहार्दपूर्ण ढङ्गले छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ, हामी लोकतान्त्रिक हिसाबले बहस गर्न चाहन्छौँ।
सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने व्यक्तिको ब्याकग्राउन्ड पनि हेर्नुपर्छ। जस्तो आज विद्यार्थी राजनीतिको ग्राउन्डमा रहेको कुनै पनि विद्यार्थी साथीहरूले सबैभन्दा पहिला विश्वविद्यालयको पदाधिकारीहरू दलीय भागभण्डाका आधारमा होइन, अहिले तपाईँले फेरि आइडियोलोजी नै हुनुहुन्न भन्ने भने सुन्नु न, दलीय भागभन्डाका आधारमा हुनुहुन्न भनेर आज सुन्नु न, हो त्यसको ब्याकग्राउन्ड कसले तयार गर्यो भन्ने कुरा हो।
अनि त्यसलाई प्रमाणित गर्ने कसले त? कुलपति को हुँदाखेरि प्रमाणित गरेको? सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि हामीले व्यवहारमा लागू, तपाईँहरूले बोल्नु मात्र हो, हामीले व्यवहारमा लागू गऱ्यौँ। व्यवहारमा लागू गर्नुपर्छ साथी,
त्यसको ब्याकग्राउन्ड तयार गर्ने बेला यसपटक प्रचण्डसँग सिनेटमा बोलेको मान्छे मै हो, उहाँसँग बोलेको कुरा हो।
होइन? ठिक छ, ठिक छ, ठिक छ।
त्यो सिनेटमा मैले प्रस्ताव राखेको सुन्नु न, तपाईँ कहाँ बोल्नुभयो भन्ने कुरा हो नि त।
तपाईँले एकपटक बोल्नु भएछ, हामीले 100 पटक बोलेका छौँ। तपाईँका सभापति छ नि, भेटेर पनि भनेका छौँ, हेर्नुहोस् होइन, होइन अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भनेका छौँ।
अर्को कुरा के हो भने आज सुन्नु न,
तपाईँले एकपटक प्रचण्डलाई भेट्नुभएछ, हामीले अरू नेताहरूलाई भेटेर भनेका छौँ, सबैलाई भनेका छौँ।
तपाईँले के सुन्नुहोस् भने त्यसको ब्याकग्राउन्ड कसले कहाँ तयार गर्यो भन्ने हो। विश्वविद्यालयमा 2075 सालमा
त्यही त नि आतङ्कित बनाउने खालको वातावरण सिर्जना गर्नुभयो क्या उहाँहरूले, त्यो ब्याकग्राउन्ड तयार गर्नुभयो उहाँहरूले।
नेविसंघका साथीहरूले विश्वविद्यालय
कुट्ने, पिट्ने, मार्ने, अङ्गभङ्ग गर्ने, होइन चाहिँ मुद्दा चलाउने दुनियाँ काण्डहरू उहाँहरूले चाहिँ काण्ड मचाएर चाहिँ जसरी हुन्छ त्रिभुवन
सुन्नु न, यो
होइन, कुट्ने पिट्ने अङ्ग भङ्ग गर्ने काम गरेर सभापतिले
विश्वविद्यालय ध्वस्त बनाउने अभियानमा सभापतिको नेतृत्व गरिरहनु भएको छ त्यहाँ।
सुन्नुहोस् न, अब तपाईँले एकचोटि चुप लागेर सुन्नुहोस्, के गर्नुहोस् भने
तपाईँ बोला बोले हुन्छ, म सुनेको सुन्दैछु, टाइमिङ हेर्नुहोस्।
सुन्नुहोस्, के कुरा सुन्नुहोस् भने तपाईँले जस्तो यो राजनीतिक भागभन्डा, दलीय भागभन्डाको विषयमा 2075 सालमा 5000 हस्ताक्षर लिएर नेविसंघका ब्यानरमा मैले मेरा साथीहरूले ल्याएर देशको प्रधानमन्त्रीलाई, कुलपतिलाई, सहकुलपति शिक्षा मन्त्रीलाई बुझाएका छौँ। त्यति बेला गिरिराज मणि पोखरेलज्यू शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यति बेलादेखि लगातार बोल्दै कुलपति हाम्रो प्रचण्डज्यू भएको बेला हामीले सिनेटमा समेत त्यो कुरा उठाएका छौँ, यो दलीय भागभन्डाको अन्त्य हुनुपर्छ भनेर। तर आइडियोलोजीलाई फेरि हामीले कहिले घृणा गर्दैनौँ, एउटा कुरा। र अर्को कुरा जस्तो अङ्गभङ्ग हुने, मान्छेलाई कुटपिट हुने कुरा, यी कुराहरूको सबैको जिम्मेवारी कसैले लिन सक्दैन, त्यो संस्था लिने हो। तर संस्था कसरी चल्नुपर्छ? संस्था सिस्टममा चल्नुपर्छ। यहाँ सुन्नुहोस्, यसका कारणहरू पनि हुन्छन्।
त्यो सिस्टममा चलेको छैन।
जस्तो सिस्टममा चलाउनका लागि के हुनु पर्यो? विश्वविद्यालयका पदाधिकारीले, जिम्मेवार निकायमा बसेका व्यक्तिले आफू अनुकूल कुनै पनि ऐन, विनियम, कार्यविधिलाई आफू अनुकूल व्याख्या गरिदिनु भयो।
होइन, अहिलेको झगडा भनेको तपाईँले चाहिँ नि पहिलो नम्बरको मान्छेलाई नबनाएर दोस्रो नम्बरको मान्छेलाई बनाउन खोज्नुभयो विभागीय प्रमुख, त्यही होइन झगडा?
सुन्नु न, हो मेरो भनाइ के हो भने, मेरो भनाइ के हो, अहिलेको कुरा एउटा कुरा के कुरा क्लियर हुनुहोस् भने
हो, उहाँले त्यो स्वीकार गर्ने तयार हुनु भएको छैन कि उहाँ।
त्यो कुरा स्वीकारेर तपाईँ तयार हुनुहुन्न?
मेरिट बेसमा जाउँ न,
विश्वविद्यालय जुन दिन एकचोटि विश्वविद्यालय जुन दिन संस्थागत रूपमा जान्छ, जुन दिन इन्स्टिट्युसन बलियो हुन्छ, त्यो दिन व्यक्तिहरू
होइन, मेरिटको आधारमा ल्याउने होइन,
हो हामी तयार हो त्यसको लागि।
आधारमै लाने हो नि। विश्वविद्यालय
होइन आधारमा ल्याउनु
तपाईँले मान्छेका पात्र बोकेर हिँडिराख्नु भएको छ, तपाईँहरू बोक्नु भएको छ।
कसले बोक्यो? एक ठाउँमा देखाउनुहोस्,
नेपाल विद्यार्थी सङ्घले अनुचित हिसाबले दबाब दिएका विषय हामीलाई थाहा छैन।
त्यो प्रमाणित गरोस्, तपाईँले प्रमाणित गर्नु, पदाधिकारीले प्रमाणित गरून् र सबै कुरा सबैको ढुक्का।
अहिले यहाँबाट बाहिर निस्किएर तपाईँ र म सँगै भिसी, तपाईँ र म यहाँबाट निस्किसकेपछि भिसी सरलाई भेट्न जाउँला, कुरा गरौँला त्यहाँनिर।
तपाईँ जानुहोस् न त, प्रमाणित निकाल्ने हो, आधिकारिक रूपमा निकाल्ने हो।
बुझ्नु, तपाईँले हिँड्नु न, तपाईँ स्वयं सभापति होइन, तपाईँले त्यहाँको नेतृत्व गऱ्यो भने सिनेटको सदस्य भन्ने चर्का कुरा गर्ने, त्यसपछि चाहिँ आफ्ना केटाहरूलाई धम्काउन लाउने, यो मान्छे हुनपर्छ भने अनुचित।
हो, म सभापति हो। सुन्नु न, तपाईँ एकचोटि सुन्न सक्नुहुन्न? सुन्न सक्नुहुन्न? पदाधिकारीलाई कुलपतिलाई सुन्नु न, 10 पटक तेरिका 10 पटकसम्म
तपाईँको सुन्ने सामर्थ्य छैन, सुन्ने सामर्थ्य छैन तपाईँको, चर्का कुरा गरेर हुन्छ यहाँ।
ताला आउँछ त्यसपछि
भिसीलाई फोन गर्दा फोन उठ्दैन भने हामीले कसलाई सोध्ने हो? एउटा कुरा यो। अर्को कुरा विश्वविद्यालय मेरिटका आधारमा चल्नुपर्छ भने एकदम उहाँले पूर्वाग्रह गरेर देखिन्छ।
भिसीले पूर्वाग्रही भएर काम गर्नु भएको त्यहाँ
किनकि यहाँ सुन्नु न,
पूर्ण रूपले उहाँहरूले माओवादीसँग जोडिएको भिसी भनेर उहाँहरूले ताकेता गरेर कुन बेला चाहिँ कति बेला आक्रमण गर्छु भनेर तयारी गरिरहनु भएको छ उहाँहरूले।
त्यो त हामीलाई जानकारी थियो नि। मैले
तर हामीले आन्दोलन गरेर त्यसको विरुद्धमा
भिसीलाई आक्रमण गर्ने,
यो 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 जो कुरा उहाँलाई के लागेको छ भने हामी हाम्रो भिसी भन्ने, तपाईँ यो पहिला यो दृष्टिकोण त्याग्नुहोस्।
नेपालमा के हो भनेदेखि
होइन होइन हामी ए साथी, हिजोका दिनमा धर्मकाण्ड बास्कोटा कसरी भिसी बनेका थिए त्यो थाहा छ कि?
त्यो त्रिभुवन विश्वविद्यालयको भिसी हो, तपाईँ माओवादीको भिसी होइन। माओवादीको भिसी भने पार्टी कार्यालयमा गएर राख्नुहोस् होइन।
तपाईँहरूले खुला प्रतिस्पर्धाबाट खुला माओवादीको भनेको छैन मैले, हिजोका दिनमा हामीसँग जोडिएको कारणले भने मैले, आज होइन नि, क्षमताको आधारले बन्नुभएको, क्षमताको आधारले आक्रमण गर्ने प्रोफेसरहरूलाई आक्रमण तपाईँले उहाँको सङ्गठनको जिम्मेवारी लिने भए लिनु छैन।
उहाँ माओवादीको भिसी विश्वविद्यालय भिसी हामीले कसले आक्रमण गरेको छ होइन? त्यस्तो होइन, हामीले सिस्टमका कुरा गरौँ, हामीले सिस्टमका कुरा, तपाईँ त्यस्तो कुरा, हामीले सिस्टमका कुरा गरौँ।
तपाईँले आजकल नेविसँग पनि ठेक्का लिनुभएको हो तपाईँले, त्यो होइन नि। त हामीले विधि पद्धतिमा भिसी खुला प्रतिस्पर्धाबाट नियुक्ति गरेको कसले हो?
हामीले विश्वविद्यालयमा
कुलपति प्रधानमन्त्री सामान्य प्रधानमन्त्री प्रचण्ड भने होइन।
2 नम्बरको मान्छेलाई 1 नम्बरमा केशर जङ्गबहादुरलाई नियुक्ति गरेर प्रचण्डले हो, नत्र चित्र विरोध खाँचो हुने मान्छे चित्र त्यो हामी पनि बुझ्छौँ, हामी त्रिभुवन विश्वविद्यालयमा हामी पनि बस्छौँ
यस्ता वाहियात कुरा नगरौँ के साथी, यस्ता वाहियात कुराले हुँदैन। सत्तामा बसेर चाहिँ काम गर्न नसक्ने चाहिँ कामै निगममा चाहिँ यो शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले सुरक्षा दिन नसक्ने गृहमन्त्रीले राजीनामा दिनुपर्छ, दुवै राजीनामा दिनुपर्छ,
अहिले शिक्षा मन्त्री गृहमन्त्री राजीनामा दिने।
होइन। उहाँ भौतारिएर कहाँ पुग्नु भएको कहाँ पुग्नु भएको यो अरू के देख्ने भनेपछि राजीनामा पनि देख्ने उहाँको होइन।
दुवैले राजीनामा दिनुपर्छ। असफल गृहमन्त्री, असफल शिक्षा मन्त्री, सुरक्षा दिन नसक्ने र चाहिँ आफ्नो आफ्नो मातहतको शैक्षिक संस्थाको नेतृत्व गर्न नसक्ने, एउटा विश्वविद्यालयको नेतृत्व गर्न नसक्ने सहकुलपतिले पनि राजीनामा दिनुपर्छ।
अब मैले चाहिँ के देख्छु भने यसमा जस्तो यो बाहिर मिडियामा सबैतिर आयो, यदि यो परिस्थिति यसै अनुसार अगाडि बढ्ने हो, विश्वविद्यालयको पदाधिकारीको वरिपरिका मान्छेलाई सुरक्षा थ्रेट भएको थाहा नहुने हो, उहाँहरूका कार्यालय प्रमुखहरूलाई सुरक्षा थ्रेट भएको थाहा नहुने हो, नजिकैको प्रहरी प्रशासनलाई सुरक्षा थ्रेट भएको थाहा नहुने हो, सोबिउको सभापतिलाई थाहा नहुने हो, एक्कासी शिक्षा मन्त्रीको फेसबुक वाललाई थाहा हुने हो भने त उहाँहरूले पनि शिक्षा मन्त्रीज्यूले त्यो के अरे शिक्षा मन्त्री छोडेर अनेरासोबीको केन्द्रीय अध्यक्ष बन्न आए हुन्छ, मेरो स्पष्ट लाइन हो। गृहमन्त्रीले थाहा हुँदाहुँदै विश्वविद्यालयमा साँच्चीकै थ्रेट भएर उहाँले सुरक्षा दिन सक्नुभएको होइन भने त्यस्तो सिरियस इस्यु, देशको सुरक्षामाथि प्रश्न उठ्ने, विश्वविद्यालयको सुरक्षामाथि प्रश्न उठ्ने त्यस्तो खालको प्रमाणसहित आएको हो भने गृहमन्त्रीज्यूले पनि काम गर्न सक्नु भएन, नेविसङ्घको अध्यक्ष बन्न आए हुन्छ, उहाँले पनि त्यसमा राजनीति गर्नुभयो भने। तर फेसबुकबाजीले विश्वविद्यालय चल्दैन। म के कुरामा मात्रै अघिदेखि सुन्नु न, हो अघिदेखि म के भन्दैछु भने विश्वविद्यालयका पदाधिकारीहरू जिम्मेवार हुनुपर्छ।
अबको निकासमा त भन्नुहोस् न, अब हामी निकासमा जाउँ,
जस्तो अहिले विश्वविद्यालयको ऐनले कहीँ कतै शिक्षा मन्त्रीलाई गुहार गर, कुलपतिलाई गुहार गर भन्ने कुरामा तपाईँहरूले माथि गएर रिपोर्टिङ गर भनेको छैन।
कसलाई जिम्मेवार हुनु पर्यो।
विश्वविद्यालय चलाउने जिम्मेवारी उपकुलपतिको हो, रेक्टरको, रजिस्ट्रारको, टिमको हो, त्योभन्दा मुनिका सबै पदाधिकारीको हो, विद्यार्थीको होला, कर्मचारीको होला, शिक्षकको होला, सबैको होला। तर त्यसमा सबै जिम्मेवार हुनु पर्यो, पदाधिकारीहरू पनि स्पष्ट मार्ग लिएर हुनु पर्यो। र अर्को कुरा के हुनु पर्यो भने यी अघि उहाँले भने जस्तो बायस भएर हेर्ने कुरा चाहिँ
ठ्याक्कै भन्नुहोस् एक सेकेन्ड,
त्रिभुवन विश्वविद्यालयमा भिसीले नेतृत्व गरिराख्नु भएको छ, उहाँ खुला प्रतिस्पर्धाबाट आउनुभएको हो, व्यवस्थित ढङ्गले काम गरिराख्नु भएको छ, उहाँलाई काम गर्ने वातावरण सिर्जना हुनुपर्छ।
छोडिदिइहाल्नु पर्यो।
सम्मान्य प्रधानमन्त्री, शिक्षा मन्त्री सबैले एक किसिमको चाहिँ काम गर्ने खालको वातावरण सिर्जना गर्नुपर्छ, उहाँहरूले पनि सबैबाट सहयोग गर्नुपर्छ। हाम्रो कुरा त्यही हो, हामी त्यहाँ कुनै अनुचित लाभ चाहिँ लिनु छैन, त्यहाँ व्यवहारिक ढङ्गले जानु पर्यो।
त्यसमा वातावरण बनाउनु पर्छ होइन।
यदि सुरक्षा दिन नसक्ने शिक्षा मन्त्री राजीनामा दिनु पर्यो, नभए शिक्षा मन्त्री राजीनामा दिनु।
अब पठन पाठन सुचारू भयो, भिसीहरू आउनु थाल्नुभयो, अब ठ्याक्कै भन्नुहोस्,
होइन, त्रिभुवन विश्वविद्यालयमा सोबिउको सभापति हुनुहुन्छ, उहाँले चाहिँ कस्तो भने समन्वय गर्नु पर्यो। उहाँलाई चाहिँ के गर्नु,
समन्वय गर्नुभयो भने तपाईँले
सुन्नु न, एउटा कुरा
उहाँलाई के आग्रह गर्नु,
ठ्याक्कै उहाँले भन्नुभयो समन्वय गर्नु भएन, ठ्याक्कै
के हो भने सबैभन्दा पहिला गएर
एकचोटि मेरो कुरा टुङ्ग्याउदिनु।
ल
उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसँग समन्वय गर्नु पर्यो। उहाँ त विद्यार्थीद्वारा निर्वाचित विद्यार्थी नेता हो नि त। उहाँले चाहिँ अब उल्टो हुने होइन, मलाई पदाधिकारीले फोन गरेर यसो भयो यो भयो श्यामजी भनेर भनेपछि मात्रै खोज तलासी गर्ने होइन कि उहाँले एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि
उहाँले समन्वय गर्नु पर्यो, श्यामजी गर्नुहुन्छ, ठ्याक्कै
होइन, मैले
पनि उहाँले खोज तलासी गरेर के भयो
आज
आज होस् समन्वय गर्नुहोस्।
भनेर उहाँले सोबी लानुपर्छ।
उहाँले बोल्नुभन्दा पनि व्यवहारमा प्रमाणित गर्नु पर्यो कि त्यो
उहाँको के भने उहाँले
क्लियर हुनु,
समन्वयकारी भूमिका, सभापतिको भूमिका उहाँले निर्वाह गर्न सक्नु भएको छैन।
शिक्षामन्त्रीले सामाजिक सञ्जालमा लेख्नुभयो भन्ने कुरा उहाँले जुन कुरा गर्नुभएको छ यो कुरा चाहिँ यो अहिलेको टेक्नोलोजीको दुनियाँमा चाहिँ सामाजिक
उहाँले चाहिँ आफ्नै टोलीलाई चाहिँ पुरै परिचालित गरिराख्नु भएको छ। तपाईँले नेतृत्व गर्नुहोस्, मिलाउने नेतृत्व गर्नुहोस्, समन्वयकारी नेतृत्व गर्नुहोस्,
सुन्नु न,
सञ्जालमै लेख्ने हो मान्छेले।
अनि सिनियरको सदस्य भन्ने तर्क कुरा गर्ने काम चाहिँ नगर्ने गर्नु भएन साथी।
एउटा कुरा के क्लियर हुनु पर्यो भने तपाईँले यहीँ त सुन्ने क्षमता मान्नुहुन्न भने त्यहाँ अनुरोध गरे अनुसार आउनुहुन्छ। एउटा कुरा क्लियर यो हुनुहोस्। अर्को कुरा समन्वय गर्ने कुरा आफै भन्ने सबैलाई समन्वय गर्नु भन्ने नआउने, यो एउटा कुरा क्लियर हुनुहोस्।
तपाईँले अनुरोध गरेर हामी आउने हो र? तपाईँले अनुरोध गरेर आउने हो त्यहाँ? होइन, तपाईँले त्यहाँको समन्वय सुन्नुहोस्, तपाईँले समन्वय गरेर आउने होइन नि, तपाईँले समन्वय गरेर भिसीलाई भन्नुहोस्, भिसीलाई भन्नुहोस्, सम्पूर्ण निकायलाई बोलाउने भनेर भन्नुहोस्, भिसीलाई भन्ने हो, तपाईँले भन्ने हो, भिसीले बोलाउने हो, तपाईँले बोलाउने हो र
म कसैले सुन्नु, कसैले टिका लगाएर के अरे निगाहले दिएर कसैले दया गरेर सभापति भएन, बोलायो भने आधिकारिक संस्थाले बोलाउँदा आउने हो, सबै सङ्गठन आउने हो, आउनुपर्छ, विद्यार्थी सङ्गठनलाई आउनुपर्छ। एउटा क्लियर कुरा यो हुनुहोस्। अर्को कुरा के हुनुहोस् भने, अर्को कुरा के क्लियर हुनुहोस् भने विश्वविद्यालयको उपकुलपतिलाई त्यो आउने बित्तिकै, न्युजमा आउने बित्तिकै फोन गरेको हो, पदाधिकारीलाई फोन गरेको हो, लामो समयसम्म उहाँले नेग्लेक्ट गर्नुभयो।
कि तपाईँले आफूले आफूले भिसी सोध्नु भएको छ?
अब केही डिजाइन होला या उहाँहरूको रहर होला या उहाँलाई केही लाग्यो होला, त्यो अन्त पुष्टि गर्नु पर्यो नि त। हामीले भनेका कुराहरूलाई पुष्टि गर्न सक्नु पर्यो। तर सोबीको सभापतिले फोन गर्दा नउठाएर विश्वविद्यालयको पदाधिकारीले विश्वविद्यालय चलाउन सक्नुहुन्छ? आज 3 महिना मात्रै विश्वविद्यालय चलाएको भयो, 45 महिना बाँकी छ, 48 महिना हो।
त्यो फोन उठाउन नसक्ने वातावरण क्रिएट गरिदिएको उहाँहरूले हो कि अनुचित हिसाबले दबाब दिएपछि मान्छेलाई अप्ठ्यारो हुँदैन, गाह्रो हुँदैन।
अब त्यो कसरी क्रिएट हुन्छ? त्यो भोलि बिहान प्रमाणित गर्नुपर्छ। आज विद्यार्थी राजनीतिको नाममा एउटा क्लियर कुरा के हुनुहोस् भने विद्यार्थी राजनीतिको नाममा विद्यार्थीहरूमाथि नै एकैचोटि के हो भने विद्यार्थी राजनीतिमाथि नै धब्बा लाग्ने गरी यति धेरै घृणित गरिरहँदा पनि यसको सत्य तथ्य माग्ने हैसियत किन नराख्या भने कसले गरे हो त माग्नु पर्यो नि त।
उहाँ आफू एक्लै बोलिराख्नु भएको छ, तर्का कुरा गरिराख्नु भएको छ। तपाईँको व्यवहार भोलि फिल्डमा देखाउनुहोस्, के व्यवहारमा देखाउनुहोस्, बोलेर हुँदैन साथी।
विद्यार्थी भनिदियो, उहाँहरू पनि विद्यार्थी हो, उहाँले पनि थ्रेट दिया हो कि एकैचोटि भनिदिने सत्य तथ्य ल्याउनुहोस् भन्न सक्ने हैसियत हामी सबैको हुनुपर्छ र सत्य तथ्य आएपछि कारवाही गर्ने हैसियत पनि हाम्रो हुनुपर्छ। मेरो 100% गर्नु पर्यो नि, नगरेर हुन्छ कारवाही त?
सत्य आयो भने कारवाही गर्नुहुन्छ, तपाईँको पार्टीको नेता भयो भने
सत्य तथ्य कसैले सुरक्षा थ्रेट दिया भने गर्नु पर्यो नि।
कारवाही त प्रेम चलाउनेको जस्तै खुट्टा भाँचेर गर्नुहुन्छ उहाँहरूले।
त्यो विषयमा म गर्दिनँ।
धेरै कुरा उहाँहरू चाहिँ त्यस्तामा माहिर हुनुहुन्छ, यस्तो गुन्डागर्दी आतङ्कित गतिविधि बनाउनेमा उहाँहरूको सङ्गठन त्यसमा पनि माहिर छ। त्यस कारणले भिसीको सुरक्षाको ग्यारेन्टी हामीले लिन्छौँ, हामीले गर्छौँ अब सुरक्षा भिसीको।
त्यो विषयमा अदालतमा भएको विषयमा मैले यहाँ पनि न्यायलाई अन्याय दिनु हो।
यदि उहाँहरूले बढी गर्नुभयो भने भिसीको सुरक्षा हामीले लिन्छौँ, त्यसको ग्यारेन्टी हामीले लिन्छौँ त्यहाँ। यदि सरकारले गर्न सक्दैन भने गृहमन्त्रीले शिक्षा मन्त्रीले राजीनामा दिए हुन्छ, काम छैन।
तर मलाई एउटा कुरा भन्न मन लाग्यो, जसरी उहाँ दुईजना बाँचिनु भएको छ यो चाहिँ इन्टरभ्यूको शैली नै मिलेन, किनभने एउटाको अर्कोको प्रश्नको उत्तर सुन्ने हो, लजिकल्ली कन्भिन्स गर्ने हो। उहाँ दुईजना एउटा एक शब्द बोलिरहन्छ, बाँचिराख्नु भएको छ। म के यहाँ तपाईँहरूको रमित हेर्न आयो होइन, होइन नि त, त्यो कुरा होइन। त्यही भएर अब हामीले त्रिभुवन विश्वविद्यालयको सिस्टम स्ट्रङ बनाउनुपर्छ। त्रिभुवन विश्वविद्यालय उहाँ पनि यो माओवादीको पालामा नियुक्त भएको भिसी हाम्रो भिसी हो, आक्रमण गर्यो भन्नुहुन्न।
मैले हाम्रो भनेको थिएन, मैले हाम्रो एक शब्द पनि भनेको थिएन।
उहाँले तपाईँले धेरैचोटि भन्नुभएको छ, मैले तपाईँलाई भने सुन्ने हैसियत राख्नुहोस्, सुन्ने हैसियत राख्नुहोस् न तपाईँ।
होइन, हाम्रो सुन्नुहोस्, यो इन्टरभ्यू रेकर्डेड छ, सुन्नु न, सुन्नुहोस् न, अनुचित आरोप लाउनु पाइन्छ त्यत्तिकै।
अनि के भन्नुभयो तपाईँले, कसरी भन्नु भएन?
अनि कसले हाम्रो भने मैले हामीसँग पहिला हिजोका दिनमा जोडिएको कारणले भिसी होइन, भिसी भए पछाडि होइन, भिसी हुनुभन्दा अगाडि हामीसँग जोडिनुहुन्थ्यो, अहिले होइन।
तपाईँले भन्नुभयो माओवादीसँग जोडिएको भिसी भन्नुभयो,
त्यही भएर
तर उहाँहरूले के पुरानै नजरले हेरिरहनु भएको छ।
विश्वविद्यालयका पदाधिकारी भने त्रिभुवन
खुला प्रतिस्पर्धाबाट आएको मान्छेलाई अनि एउटा पोलिटिकल हिसाबले चाहिँ तपाईँले चाहिँ हेरेर आएको असह्य गर्न हुन्छ।
पार्टीका मान्छे होइनन्, उहाँले पनि गल्ती छ भने
पुरै असह्य गरिरहनु भएको छ।
उहाँले गल्ती छ
कसरी असफल बनाउने भन्ने हिसाबले लागिरहनु भएको छ।
अब यसबारे हामी फेरि पनि तपाईँहरू मिलेर रहनुहोस्, राम्रो काम गर्नु, त्रिभुवन विश्वविद्यालय राम्रो बनाउनुहोस्, त्यहाँ पढ्ने वातावरण बनाउनुहोस्।
योजनाबद्ध ढङ्गले लागिरहनु भएको छ।
एउटा म एउटा कुरा म राख्छु, उहाँ श्यामजीले त्यसपछि राख्नुहुन्छ। हामीले विश्वविद्यालयका पदाधिकारीहरूलाई आइडियोलोजीको आधारमा हेर्नुहुन्न, उहाँको कार्य सम्पादनको आधारमा हामीले हेर्नुहुन्छ। उहाँले गल्ती गर्नुभएको छ भने हामीले सच्याउनुपर्छ, होइन भने त्रिभुवन विश्वविद्यालयको सिस्टम स्ट्रङ बनाउनुपर्छ। यदि हामीले त्रिभुवन विश्वविद्यालयको सिस्टम स्ट्रङ बनाउन सकेनौँ भने यो विश्वविद्यालयको दुर्दशा यस्तै हो। त्यही भएर हामीले कसलाई बनाउने, कसलाई के गर्ने, कसलाई फाल्ने
समय छैन।
ल, म यहाँ खासमा के सोचिरहेको थिएँ भने अन्य वे फरवार्डहरूको बारेमा पनि केही विषय लागिरहेको थियो, तर अहिले के आयो, एउटा इभेन्टको बारेमा, एउटा इस्युको बारेमा मात्रै आयो। हाउएभर अहिले मेरो अनुरोध के छ भने विश्वविद्यालयका पदाधिकारीले आजसम्म कुनै एउटा जेन्युन इस्युमा सोभ्यूले आएर कहीँ कतै हिन्डर गरेको छ भने देखाइदिउन्, तर आजसम्म सबैभन्दा कोअपरेट गर्ने त्यहाँका प्राध्यापकलाई थाहा होला, कर्मचारीलाई थाहा होला, स्वयं पदाधिकारीले आफ्नो छातीमा हात राखेर सोच्दा थाहा होला, यति धेरै कोअपरेट गर्न खोज्ने, आइडिया दिन खोज्ने, जेनेरेट गर्न खोज्ने, सोभ्यू सभापति पाउनु, सोभ्यूको टिम पाउनु उहाँहरूका लागि सौभाग्य हो। मेरो एउटा मात्रै कुरा के हो भने उहाँहरूले विद्यार्थी राजनीतिमाथि धब्बा लगाइदिनु भयो, किनकि कोअपरेट भइरहेको थियो सबै ठाउँमा, हामी त सहयोग गरिरहेको छौँ नि रचनात्मक रूपमा, हामीले आन्दोलन समेत रचनात्मक
साथीहरूलाई मेरो नम्र आग्रह के छ भने सभापति जसरी गर्वका साथ भन्नुहुन्छ त्यही ढङ्गले त्यहाँ चाहिँ वातावरण मिलाउने, आफ्ना साथीहरूलाई सम्झाउने काम गर्नु पर्यो।
अब त्यो
रातारात होइन मापसे सेवन गरेर राति धम्क्याउने त्यस्ता काम गर्न लाउनु भएन।
सुन्नुहोस् न, अब त्यो भावनाका कुरा भयो कि त्यसैले के हो भने पदाधिकारीहरूले सबैलाई रचनात्मक रूपमा अगाडि बढिरहेका बेला सबैलाई विद्यार्थीले यस्तो गरे भनेर उम्किन पाउनु भएन, किन आफ्नो जिम्मेवारीबाट उहाँहरू टाढा आउनु भएन।
त्रिभुवन विश्वविद्यालयका
विद्यार्थी हो कि गैर विद्यार्थी हो कि कोही
धेरै धेरै धन्यवाद, कार्यक्रम आइदिनु, नमस्कार, Thank you so much.
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।